हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह, ह्याप्पी साबत। यहाँहरूलाई फेरि पनि आजको यस डिभाइन सर्भिसमा म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। अनि जतिजना हामीसँग अनलाइनको माध्यमद्वारा जोडिनु भएको छ यहाँलाई पनि म स्वागत गर्न चाहन्छु र परमेश्वरलाई पनि म धन्यवाद दिन चाहन्छु कि मलाई उहाँले आजको यो समयमा तपाईँहरूको अगाडि परमेश्वरको वचन राख्ने मौका दिनुभयो। र आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु र मेरो वचनको शीर्षक रहेको छ साँचो परिवर्तन भएको जाँच, अथवा तपाईँ र हामी साँचो रूपमा परिवर्तन भएको जाँच अथवा त्यो जाँच्ने माध्यम चाहिँ के हुन्छ त भन्ने विषयमा आज म तपाईँहरूको अगाडि परमेश्वरको वचन राख्नेछु। तपाईँ र हामी सबैले परिवर्तनको निश्चित समय र स्थानको बारेमा बताउन हामी असक्षम हुन्छौँ। तपाईँ र हामी अथवा एउटा कुनै व्यक्तिले पनि परिवर्तनको निश्चित समय र निश्चित ठाउँ बताउन चाहिँ के हुन्छ त, हामी असक्षम हुन्छौँ। हाम्रो जीवनमा विभिन्न घटनाहरू घटेको हुन्छ। हो, कुनै पनि घटनाले हामी परमेश्वरतिर फर्कन्छौँ, यो सत्य हो। त कोही पनि व्यक्ति परमेश्वरतिर फर्क्यो भन्दैमा के ऊ परिवर्तन भएको, ऊ निश्चित परिवर्तन भएको हो त भन्ने कुरा चाहिँ तपाईँ र हामीले बुझ्नुपर्ने हुन्छ। मैले भनेको कुरा तपाईँले बुझ्नुभयो होला। हाम्रो जीवनमा कुनै न कुनै घटना घटेको हुन्छ प्रत्येक व्यक्तिको जीवनमा, र त्यतिखेर एउटा घटनाले हामी परमेश्वरतिर फर्किन्छौँ। हाम्रो त्यो घटना टर्निङ पोइन्ट हुन्छ, हैन? हामी सबैको कुनै न कुनै माध्यमद्वारा हामीले परमेश्वरलाई पाएका हुन्छौँ र त्यो घटनाबाट कोही मान्छे परमेश्वरतिर फर्क्यो भन्दैमा के परिवर्तनको त्यो मान्छे परिवर्तन भएको हुन्छ त भन्ने कुरामा चाहिँ बाइबलले के भन्छ त? तपाईँले यूहन्ना 3 अध्याय हेर्नुभयो भने परमेश्वरले त्यहाँनिर नयाँ जन्मको कुरा गर्नुभयो। बाइबलमा नयाँ जन्म भनेको विश्वासद्वारा, हैन, हृदयको परिवर्तनद्वारा हामी परमेश्वरको सन्तान बन्न पुग्दछौँ। त्यसैलाई बाइबलले नयाँ जन्म भनेर भनेको छ। दिदी एलेन जी व्हाइटले स्टेप टु क्राइस्टमा नयाँ जन्मको परिभाषा चाहिँ कसरी दिनुहुन्छ भने हृदय परिवर्तनद्वारा हामी परमेश्वरको सन्तान बन्न पुग्दछौँ, त्यसैले नयाँ जन्म भनेर भनेको छ। नयाँ जन्म भनेको चाहिँ हाम्रो हृदयको परिवर्तन हो। अब हृदयको परिवर्तन भएको मानिस चाहिँ कस्तो हुन्छ त? त्यो मान्छेको हृदय परिवर्तन भयो भन्ने कुरा चाहिँ कसरी हामीले बुझ्ने त भन्ने विषयमा येशू ख्रीष्टले एउटा उदाहरण दिनुभयो। येशूले आफ्नो शिक्षा त्यतिखेरको भिडहरूलाई, येशूको प्रवचन सुन्न भेला भएका ती सबै व्यक्तिहरूलाई आफ्नो शिक्षा बुझाउनको निम्ति विभिन्न कुराको उहाँले उदाहरण दिनुभयो। जस्तै तिमीहरूको विश्वास रायोको दाना जति मात्रै तिमीहरूको विश्वास छ भने पनि यो पहाड हटेर जाओस् भनेर तिमीहरू भन्छौ भने यो पहाड हट्नेछ भनेर भन्नुभयो। उहाँले आकाशको चराचुरुङ्गीलाई देखाउँदै भन्नुभयो, आकाशको चराचुरुङ्गीलाई हेर, लिली फुललाई हेर, हैन, सबैभन्दा बुद्धिजीवी राजाले कमिलाबाट सिक भनेर के अरे भन्नुभएको छ। अब ठिक त्यसरी नै नयाँ जन्मिएको मानिसहरूलाई बुझाउनको निम्ति अथवा ती मानिसहरू कस्तो हुन्छ भनेर बुझाउनको निम्ति यूहन्ना 3:8 परमेश्वरले एउटा उदाहरण दिनुभयो। के को उदाहरण दिनुभयो? अङ्ग्रेजीमा हामीले त्यसलाई हेऱ्यौँ भने विन्ड भनेर लेखेको छ, नेपालीमा बतास भनेको छ है। आउनुहोस् हामी यो पदलाई पढौँ। यूहन्ना 3:8 बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मिएको हरेक व्यक्ति त्यस्तै हुन्छ। एउटा नयाँ आत्माद्वारा नयाँ गरी जन्मेको व्यक्ति कस्तो हुन्छ भनेर बुझाउनको निम्ति परमेश्वरले बतासको उदाहरण दिनुभयो। अब यहाँ बतासलाई उहाँले भन्दै गर्दाखेरि बतास कहाँबाट आउँछ र कता जान्छ, हैन? यहाँनिर फेरि म यसलाई हेर्छु। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ।
बतास कहाँबाट आउँछ र बतास कता जान्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर बतासको के चाहिँ हामीलाई थाहा हुन्छ? बतासलाई हामी अनुभव गर्न सक्छौँ र बतासको प्रभाव चाहिँ देखिन्छ। हेर्नुहोस् है, बतासको केही प्रकृति हामी बुझ्दैन, यो कहाँबाट आउँछ हामीलाई थाहा हुँदैन र यो कता जान्छ पनि हामीलाई थाहा हुँदैन, तर त्यसको प्रभाव चाहिँ हामीलाई थाहा हुन्छ। ठिक त्यसरी नै पवित्र आत्माको अथवा पवित्र आत्माले हाम्रो हृदयमा गर्ने काम कुनै पनि मानवीय आँखाले देख्दैन। पवित्र आत्माले हाम्रो हृदयमा परिवर्तन गर्ने जुन काम छ, जुन सिद्धान्त छ, त्यो कार्य हाम्रो मानवीय आँखाले देख्न सक्दैन। तर नयाँ गरी जन्मेको मानिसहरूको जीवनबाट प्रत्यक्ष रूपमा हामी भन्न सक्छौँ। पवित्र आत्माले हाम्रो हृदयमा कसरी काम गर्नुहुन्छ त्यो हामी जान्दैनौँ, त्यो अदृश्य हुन्छ, जसरी बतास पनि अदृश्य छ। तर बतासको प्रभावलाई हामी महसुस गर्न सक्छौँ, हामी देख्न सक्छौँ। मेरो अगाडि ऊ हावा छ, के अरे हावा देख्दिनँ, तर हावाले पात हल्लाइरहेको छ, त्यो हावाको प्रमाण मैले देखिरहेको छु, त्यो हावा देख्दिनँ म। त्यसरी नै पवित्र आत्माले एउटा पापीको, एउटा मानिसको हृदयमा गरेको कामलाई हामी देख्दैनौँ, हामी बुझ्दैनौँ। त्यो मौनमा, त्यो शान्त तरिकाले परमेश्वरले त्यो काम गर्नुहुन्छ, अदृश्य रूपमा काम गर्नुहुन्छ। तर परिवर्तन भएको जुन व्यक्तिको हृदयलाई परमेश्वरको नयाँ गर्ने सिद्धान्तले काम गर्यो, अब त्यो व्यक्तिको प्रभाव चाहिँ हामी देख्न सक्छौँ। त्यो व्यक्ति पहिला कस्तो थियो र अहिले कस्तो छ, त्यो व्यक्ति हिजो कस्तो बाटोमा हिँड्थ्यो र आज कस्तो बाटोमा हिँडिरहेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। हो कि होइन भन्नुहोस् त? अवश्य पनि। र तपाईँ र हाम्रो व्यवहारले, तपाईँ र हाम्रो हरेक गतिविधिले नै हामीले एक अर्काको मूल्याङ्कन गर्ने हो। सबैजनाले त्यही कुरा नै हेर्ने हो। तर यहाँनिर मैले स्टेप टु क्राइस्ट भन्ने पुस्तकको मैले एउटा कोटेसन लिएको छु, म त्यो तपाईँहरूकोमा अगाडि पढ्न चाहन्छु। अनित्य, अनित्य भनेको छ त्यो शब्द होइन, त्यो अनित्यको शब्द पनि मैले शब्दकोशमा खोजेको थिएँ। अनित्य असल कार्यहरू वा दुष्कर्मद्वारा चरित्र प्रकट हुँदैन, तर नियमित बोली र व्यवहारको प्रकृतिद्वारा चरित्र प्रकट हुने गर्दछ। है, स्टेप टु क्राइस्टमा तपाईँले पढ्नुभयो भने यो कुरा पढ्न पाउनुहुन्छ, तपाईँले पढ्नु होला शान्तिको बाटो होइन, अङ्ग्रेजीमा चाहिँ स्टेप टु क्राइस्ट छ, तर हाम्रो चाहिँ शान्तिको बाटो भन्ने पुस्तकमा त्यो कोटेसन पाउँछौँ होइन। कोही कोही बेला दुष्कर्म मान्छेले गरी पठाउँछ, तर त्यसले नै त्यो मान्छेको चरित्र चाहिँ प्रदर्शन हुँदैन अरे। कोही मान्छे होइन, कोही कोही बेला मान्छेहरूले गल्ती गरी पठाउँछ, त्यो मात्रै एउटा मापन चाहिँ हामीले राख्नु हुँदैन त्यो मान्छे यस्तो छ भनेर। तर मान्छेको चरित्र केबाट प्रकट हुन्छ अरे? त्यो कोटेसन अनुसार नियमित बोली र व्यवहारको प्रकृतिद्वारा नै चरित्र प्रकट हुने गर्दछ भनेर यहाँ भनेको छ। अब यो मान्छेको परिवर्तन गर्ने जुन प्रक्रिया छ, जो मानिसले होइन विभिन्न येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि मान्छेको जीवनमा परिवर्तन आउँछ, चर्च आउन थालेपछि परिवर्तनहरू आउन थाल्छ, तर यो प्रक्रियामा पनि हामीले होस पुर्याउनुपर्छ भनेर हामीले बुझ्नुपर्छ। किनभने परमेश्वरको पवित्र आत्माको नयाँ गर्ने शक्ति बिना पनि मानिसको व्यवहारमा बाहिरी परिवर्तन आउन सक्छ। यो कुरालाई फेरि तपाईँले ध्यान दिएर सुन्नुहोस् है। परमेश्वरको पवित्र आत्माको नयाँ गर्ने शक्ति बिना पनि मानिसको व्यवहारमा बाह्य परिवर्तन आउन सक्छ। कुनै पनि मानिस मान सम्मान र प्रतिष्ठाको अति नै अभिलाषी हुन्छ र अनुशासित जीवन जिउनको निम्ति भए पनि मानिसले एउटा अनुशासित जीवन जिएको जस्तो गर्न सक्छ। तपाईँले कति ठाउँमा जानुहोस् त, कस्तो होइन हाम्रो साथीहरू बाहिर झगडा गर्दै गए पनि प्रिन्सिपलको कोठामा जाने बित्तिकै के हुन्छ, मान्छेहरू अलिकति सतर्क हुन्छ हो प्रिन्सिपलको कोठामा जाने बित्तिकै।
जस्तै हाम्रो काम गर्ने ठाउँमा तपाईँहरूले देख्नुभयो भने कति मानिसहरू मालिक आउनुभन्दा अगाडि व्यवस्था गरिरहेको हुन्छ। जब मालिक आउने बित्तिकै के गर्छ? यसो दुई काम गरेको जस्तो देखाउँछ, राम्रो जस्तो देखाउँछ, किनभने मालिकले देखिरहेको छ। जस्तै म 8-9 वर्ष होइन के अरे म आर्मीमा मैले जागिर खाँदाखेरि तारको बारभित्र नि, त्यो ब्यारेकभित्र नि मान्छेहरू यसरी अनुशासित जीवन जिउँथ्यो क्या, त्यहाँनिर सबै डिसिप्लिनमा हुन्थ्यो। तर जब तारको बारभित्र बाहिर जान्थ्यो नि, मान्छेहरू छाडा हुन्थ्यो, यसरी बोल्थ्यो, यसरी क्या, त्यो मुखमा जे पाए त्यही बोल्थ्यो। अनि मैले साथीहरूलाई भन्थ्यो पनि, यार कमसेकम हामी आर्मीलाई मान्छेले नराम्रो दृष्टिकोणले हेर्छ, यति साह्रो त नबोल न हौ, जे पाए त्यही बोल्ने, बाहिर गएर जिस्काइदिने, अरूको छोरीचेली जिस्काइदिने, तर भित्र सतर्क गोडाफाट यहाँ हिँड्ने भन्दाखेरि टक टक हिँडेको देखिन्छ हो। एउटा समूहमा बस्नको निम्ति पनि मान्छेले अनुशासित जीवन जिउँछ। त्यसको निम्ति उसको हृदयमा नयाँ गर्ने सिद्धान्तले काम नगरेको भए तापनि मान्छेले एक ठाउँमा मिल्नको निम्ति, अनुशासित जीवन जिउनको निम्ति मान्छेले बाह्य परिवर्तन पनि ल्याउँछ। यो कुरामा हामी होसियार हुनुपर्छ। एक स्वार्थी ख्रिस्टलाई नचिन्ने व्यक्तिले पनि धर्मी कार्य गर्छ, ठुल्ठुलो च्यारिटीको काम गरेको छ, समाजलाई उत्थान गर्ने काम गरेको छ, जसले ख्रिस्टलाई कहिले चिनेको छैन। तिनीहरूले ख्रिस्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा कहिले पनि स्वीकार नगरेको मान्छेले पनि धेरै धर्मी काम गरेको हामीले हाम्रो समाजमा देखेको छौँ, हो कि होइन? कि इसाईले मात्रै धार्मिक काम गर्छ र? आज संसारमा तुलनात्मक रूपमा हामीले हेर्ने हो भने च्यारिटी गर्ने काम, दान दिने काम, सेवा गर्ने काम मण्डलीको विश्वासीले भन्दा पनि संसारको मान्छेले ज्यादा गरिरहेको छ। हामीले त्यसरी डाटा निकाल्ने हो भने। जस्तै म एउटा उदाहरण यहाँ दिन चाहन्छु। हामी सबैले टाटा रतन चिनेका छौँ। टाटा रतन होइन, आज हाम्रो यो इन्डियामा उहाँ एकदमै धनाढ्य सूचीमा पर्छ, टाटा रतनको नाम आउँछ। म टाटा रतनको एउटा घटना तपाईँहरूलाई सुनाउन चाहँदैछु। टाटा रतन एक समय यात्रा गरिरहनु भएको थियो। यात्रा गरिरहने क्रममा उहाँको ट्याक्सी एउटा स्टेसनमा रोकियो र केही समय उहाँको त्यहाँ काम थियो है। अनि टाटा रतनले एउटा यस्तो दृश्य देख्नुभयो नि, त्यो दृश्यले उहाँको हृदय साह्रै दुख्यो। त्यो दृश्य के थियो थाहा छ तपाईँहरूलाई? त्यो दृश्य यो थियो कि टाटा रतन गाडीभित्र बसिराख्नु भएको थियो, ठुलो पानी परेको थियो, अनि उहाँले होइन त्यो गाडीको झ्यालबाट बाहिर हेरिराख्नु भएको थियो र त्यहाँनिर एउटा परिवार होइन एकदमै कमसल बाइकमा, सस्तो बाइकमा होइन चारजना होइन बच्चा यसरी चेपेको होइन, अनि माथिबाट छाता ओढेर एउटा बाइकमा यात्रा गर्दै गरेको एउटा दृश्य देख्नुभयो। त्यो दृश्यले रतन टाटाको हृदय साह्रै छिया छिया भयो। अनि रतन टाटाले तुरुन्तै आफ्नो इन्जिनियरलाई बोलाएर सबैभन्दा सस्तोमा कार उत्पादन गर्नु पर्यो। अनि कुन कार बनायो थाहा छ? Tata Nano. Tata Nano car सबैभन्दा सस्तोमा टाटा कम्पनीले उत्पादन गर्यो। एकछिन सोचौँ त, टाटा रतनको हृदयमा एउटा गरिब दुखीप्रति त्यस्तो दयालु भावना आउनु के त्यहाँ पवित्र आत्माको नयाँ के अरे ख्रिस्ट येशूको नयाँ गर्ने शक्तिले काम गरेको थियो? थिएन। तर पनि गरिबप्रति दयालु भयो, गरिबप्रति ऊ मायालु भयो र एउटा सबैभन्दा सस्तो नानो कार उत्पादन गर्यो टाटा कम्पनीले। त्यो नानो टाटा कार आज पाउँदैन, पछि कम्पनी घाटा भयो, त्यो हामीलाई थाहा छ, हामीले हेऱ्यौँ भने पाउँछौँ। तर पनि टाटा रतनले त्यति महान काम गर्नुभयो, त्यति ठुलो सोच राख्नुभयो जो एउटा इसाईले पनि सोच्दैन। तर के त्यो परिवर्तन साँचो पवित्र आत्माको परिवर्तन थियो त? त्यो चाहिँ तपाईँहरू हामीले सोच्नुपर्छ। एउटा स्वार्थी व्यक्तिले पनि धर्मकर्म काम गर्छ। मेरो गाउँमा एकजना दाई हुनुहुन्थ्यो। त्यो दाई मैले जानेदेखि नै रक्सी पिउने, जानेदेखि नै यति रक्सी पिउने कि उसको हात खुट्टा पुरा कामेको होइन, हेर्दा पनि कपाल लामो, जहिले पनि ऊ रक्सी खाएर हिँडिरहेको थियो। अनि घर परिवारले पनि उसलाई बेवास्ता गरेको।
जसको बाहिर गाग्रो देख्ने बित्तिकै गाग्रो लिएर हिँड्ने, बाहिर कसैको केही कुरा देख्ने बित्तिकै लिएर हिँड्ने, काँक्रा टिप्दिने, कसैको जे पनि चोरेर बेचेर रक्सी खाइहाल्ने। अनि उसको बाबुआमाले सबैले उसलाई व्यवस्था गरेको, विवाह पनि गरेको, एउटा छोरा पनि थियो। तर उसको बुवा बुढो भइसकेपछि चाहिँ उहाँले के गर्नुभयो भने, अब म छोराहरूलाई सम्पत्ति बाँडिदिन्छु भनेर उहाँले दुईटा छोरालाई सम्पत्ति बाँडिदिनु भयो, अंश बन्ड गरिदिनु भयो। अंश बन्ड गरेपछि एउटा अप्रत्याशित घटना घट्यो क्या, मैले चाहिँ सोच्नै सक्दिनँ अहिले पनि। आज त्यो दाई पनि हुनुहुन्न, उहाँ मरेर गइसक्नुभयो। त्यो दाई अंश बन्ड गरेको केही दिनपछि नि त्यस्तो जडिया मान्छेले जाँडै छोड्यो। छक्क परेँ म, मेरो लाइफमा पनि मैले सोचेको थिइनँ त्यो मान्छेले जाँड छोड्छ भनेर। जाँड छोडेर यति काम गर्न थाल्यो, मेहनती भयो, छक्क परेँ म। अनि त्यतिखेर मेरो मनमा एउटा प्रश्न आइरहेको थियो, ए मान्छेलाई रक्सी छोड्नको निम्ति ख्रिस्ट नै चाहिँदैन रहेछ, ख्रिस्ट बिना पनि त रक्सी छोड्न सक्दो रहेछ मान्छेले। त अब मैले भन्नु खोजेको कुरा, यो बाहिरी आएको परिवर्तन पनि बाइबलले हो कि होइन, ख्रिस्टको नयाँ गर्ने सिद्धान्तद्वारा हाम्रो जीवनमा परिवर्तन आएको हो कि होइन भनेर सोच्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब म तपाईँहरूलाई यो प्रक्रियामा अथवा तपाईँ र हामी सबै कसको पक्षमा छौँ, तपाईँ र हाम्रो जीवनमा आएको परिवर्तन चाहिँ कुन कुराद्वारा फैसला गर्ने, कुन कुराले नाप्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। तपाईँ र हाम्रो जीवनमा पनि परिवर्तन आएको छ, नआएको त छैन। ख्रिस्ट येशूमा आएका मानिसहरू परिवर्तन हुनैपर्छ र हुनुपर्छ। त्यो सिद्धान्तले हाम्रो हृदयमा काम गरेको छ भने अवश्य पनि हाम्रो जीवनमा परिवर्तनहरू आएको छ। अब मैले अघि यहाँ भनेका कुराहरू कति मानिसहरूमा पनि त्यस्तो जीवनमा परिवर्तन आएको छ, त्यो ख्रिस्ट बिना पनि आएको छ। अब तपाईँ र हामीमा आएको परिवर्तन चाहिँ बाइबलले हो कि होइन, त्यो नयाँ गर्ने सिद्धान्तले साँच्चै हाम्रो हृदय परिवर्तन भएर आएको परिवर्तन हो कि होइन भनेर जाँच्नुपर्छ। हरेक एउटा इसाईले चाहिँ जाँच्नै पर्छ। त्यो जाँच्ने केही कुराहरू म तपाईँहरूलाई बुदागत रूपमा भन्न चाहन्छु। सबैभन्दा नम्बर 1, आउनुहोस् हामी कुन उपायद्वारा फैसला गर्ने त हामीमा आएको परिवर्तन साँचो रूपमा हो कि होइन भन्ने कुरा चाहिँ के कुराले नाप्ने, के कुराले फैसला गर्ने भन्ने कुरा पनि हामीलाई बताइएको छ। सबैभन्दा पहिला 1 नम्बरमा हाम्रो हृदय कोसित छ। सबैभन्दा पहिला नाप्ने माध्यम भनेको तपाईँ र हाम्रो हृदय कोसित छ, त्यो चाहिँ हो सबैभन्दा पहिलो मापन। तपाईँ र हाम्रो हृदय ख्रिस्टसँग छ भने, हामी ख्रिस्टको जन हौँ भने हाम्रो विचारहरू पनि उहाँमै केन्द्रित हुन्छ। हाम्रो मनमा ख्रिस्ट बस्नु भएको छ भने हामी ख्रिस्ट जस्तै सोच्छौँ, ख्रिस्टको जस्तै हामी हिँड्छौँ। ख्रिस्टलाई जे मनपर्छ हामीलाई पनि त्यही कुरा मनपर्छ। येशूलाई जुन कुरा मन पर्दैन नि त्यो कुरा हामीलाई मन पर्दैन, पटक्कै मन पर्दैन, यदि उसको हृदय नयाँ भएको छ भने। नम्बर 1 बुँदा मैले तपाईँलाई भने कि हाम्रो हृदय कोसित छ। हाम्रो हृदय ख्रिस्टसँग छ भने हामी ख्रिस्ट जस्तै बोल्छौँ, ख्रिस्ट जस्तै हिँड्छौँ। ख्रिस्टले जुन कुरालाई इन्कार गर्नुभयो हामीले पनि त्यही कुरालाई इन्कार गर्छौँ। ख्रिस्टले जुन कुरालाई प्रेम गर्नुभयो त्यही कुरालाई हामी प्रेम गर्छौँ। ख्रिस्टले आफ्नो जीवनमा कुन कुरालाई प्राथमिकता दिनुभयो हामी पनि त्यही कुरालाई प्राथमिकता दिन्छौँ। नम्बर 2 मा हाम्रा विचारहरू कसको बारेमा छन्? हाम्रो विचार, हाम्रो सोच विचार कसको बारेमा हामी सोच्छौँ, कसको बारेमा सोच्छौँ? हामी एकछिन सोचौँ त, हामी एकछिन सोचौँ त, हामी दिन रात कसको बारेमा सोच्छौँ? सोचाइमा कति धेरै शक्ति हुन्छ थाहा छ तपाईँहरूलाई? हामी जब सोच्छौँ, जब हामी पवित्र कुरा सोच्छौँ, जब हामी ख्रिस्टको बारेमा सोच्छौँ, जब हामी स्वर्गको बारेमा सोच्छौँ, जब हामी पवित्र कुरामा हाम्रो ध्यान केन्द्रित गर्छौँ भने नि त्यसले हामीलाई अवश्य पनि के गर्छ त? परिवर्तन गर्दै लान्छ। किनभने हेराइमा शक्ति छ र सोचाइमा शक्ति छ। जब हामी ख्रिस्टको बारेमा सोच्छौँ, र ख्रीष्टको बारेमा सोच्ने बित्तिकै त्यो सोचाइले के गर्छ, हाम्रो जीवनमा के गर्छ, अब काम गर्न थाल्छ। एक समय दुईजना प्रेमी प्रेमिका थियो। प्रेमिका धनी, प्रेमी गरिब। अनि गरिब र धनी भएको कारणले गर्दा प्रेमिकाको जीवनबाट प्रेमीलाई बन्द गरिदियो। उसको घर परिवारले होइन, विभिन्न मानिसहरू लगाएर, बडीगार्डहरू लगाएर, मान्छेहरू लगाएर त्यो प्रेमी प्रेमिकाको सम्बन्ध नै के गर्नु भयो दिएन त, अगाडि बढ्न दिएन। अनि प्रेमिका यति गहिरो सोचमा डुबे नि, न ऊ राम्ररी खान्थ्यो, न राम्ररी बोल्थ्यो। अनि बल्ल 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 उसको के भयो त, बिस्तारै उपचार गर्दै गर्दै विभिन्न ठाउँहरूमा लगेपछि प्रेमिकाको बल्ल अलिअलि दिमागले काम गर्न थाल्यो र पछि के गर्न थाल्यो, अलिक नर्मल भएपछि विवाह गरियो। र विवाह गरेपछि प्रेमिका एउटा कता गयो गयो होइन, प्रेमिका नपाएपछि ऊ गरिब थियो होइन, प्रेमी चाहिँ। अब प्रेमिका पनि त्यस्तो हालत भएपछि पछि प्रेमिकाले 3 वर्षपछि विवाह गर्छ र विवाह गरिसकेपछि केही समयपछि उसको एउटा सन्तान हुन्छ। र त्यो सन्तान कस्तो जन्मिन्छ थाहा छ तपाईँहरूलाई? ठ्याक्कै पूर्व प्रेमिका जस्तो, सरी प्रेमी जस्तो। अनि उसले बाबाआमालाई के भने थाहा छ? मलाई तपाईँहरूले मेरो प्रेमीबाट छुट्याउनै सक्नु भएन, किनभने हेर्नु त मेरो सन्तान पूर्व प्रेमी जस्तै त्यस्तै अनुहार छ, किनभने मैले जहिले पनि उसकै बारेमा सोचिराखेँ। उसँग कुनै पनि सम्बन्ध भएको छैन, तर सोचाइले गर्दा उसको पहिलो प्रेमी जस्तै उसलाई ईश्वरले सन्तान दिनुभयो। हेर्नु त सोचाइमा कति धेरै शक्ति रहेछ। एउटा आमाले बच्चा जन्मिनुभन्दा अगाडि राम्रो कुरा सोच्नुपर्छ भनेर आमाको कोठामा होइन राम्रो राम्रो कुराहरूको पिक्चरहरू राखेको हुन्छ। उठ्ने बित्तिकै फर्स्ट होइन, सुतेर यसरी उठ्ने बित्तिकै पहिलो चाहिँ राम्रो कुरा देख्नुपर्छ भनेर त्यहाँ सुन्दर सुन्दर कुराहरू राखेर लेखेर राखेको हुन्छ। किन? किनभने एउटा आमाको राम्रो सोच होस् भनेर हो। त त्यो सोचले कति ठुलो असर गर्छ, ऊ भित्र भएको बच्चालाई असर गर्छ, राम्रो या नराम्रो। ठिक त्यसरी नै हामीले पनि परमेश्वरको बारेमा सोच्नुपर्छ, गहिरेर सोच्नुपर्छ, गम्भीर भएर सोच्नुपर्छ भन्ने कुरालाई एउटा इसाईले कहिले पनि बिर्सिनु हुँदैन। पापको भयङ्कर रूप हामीले देख्नुपर्छ। पापको भयङ्कर रूप बुझ्नको निम्ति हामीले कलवरीलाई हेर्नुपर्छ कि मेरो पापको दण्ड भोग्नको निम्ति, मेरो पापबाट छुटकारा दिनको निम्ति परमेश्वर क्रुसमा चढ्नु परेको थियो। पाप भनेको कति ठुलो कुरा रहेछ कि त्यो पापको मूल्य चुकाउनको निम्ति येशू स्वर्गबाट आउनु परेको रहेछ भन्ने कुरा उसले परमेश्वरको बारेमा सोच्दा सोच्दै उसले कलवरीको बारेमा पनि सोच्दछ। अनि उसको लागि पाप के हुन्छ? अब घृणात्मक हुन्छ। यो चाहिँ मापन गर्ने काम हो। यो चाहिँ हामी ठिक बाटोमा छौँ कि छैनौँ भन्ने मापन गर्ने तरिकाहरू हो। अब त्यस्तै अर्को कुरा, कसको बारेमा हामी बातचित गर्न रुचाउँछौँ? हामी कसको बारेमा बातचित गर्न रुचाउँछौँ? त हामी आफन्तहरूसँग भेला भने हामी के को बारेमा कुरा गर्छौँ? के को बारेमा? फिल्मको बारेमा? उदाहरणको लागि भन्दैछु, तपाईँले हेर्नुहुन्न होला। अरू के कुरा गर्छौँ होइन? हाम्रो व्यवहारको कुराहरू पनि गर्छौँ, हामीले गर्नुपर्छ नि, हामी सामाजिक प्राणी हो, समाजको कुरा गर्नुपर्छ, देशको कुरा गर्नुपर्छ, राजनीतिको कुरा गर्नुपर्छ, हरेक कुरा गर्नुपर्छ। तर हाम्रो प्राथमिकता चाहिँ परमेश्वरको कुरा हुनुपर्छ, आत्मिक कुरा हुनुपर्छ, येशूको बारेमा कुरा हुनुपर्छ, येशूको उद्धारको कुरा गरेको हुनुपर्छ। आफन्तहरूको बिचमा, साथीभाइहरूको बिचमा हामी कसको बारेमा ज्यादा कुरा गर्छौँ? अरूको बारेमा कुरा गर्छौँ? अरूको कुरा काट्छौँ? हामी स्वाभाविक हो, जसले पनि अरूको कुरा काट्छ, स्वाभाविक हो त्यो। कसैले म त अरूको कुरा काट्दिनँ भनेर भन्छ भने नि वास्तवमा उसले झुट बोलिरहेको हुन्छ। यो संसारमा त्यस्तो कुनै मान्छे छैन अरूको कुरा नगर्ने। हामी कोही छौँ त्यस्तो? कुनै न कुनै प्रसङ्गमा आइहाल्छ, गरिहाल्छौँ। तर परमेश्वरले हामीलाई एउटा छुट दिनुभएको छ, हामी परमेश्वरको जति पनि कुरा गर्न सक्छौँ, जति पनि परमेश्वरको धार्मिकताको कुरा गरौँ न, परमेश्वरको उद्धारको कुरा गरौँ न, परमेश्वर मानिसलाई बचाउन आउनुभएको कुरालाई हामी मानिसको जनमानसमा कुरा गरौँ न, उहाँले एउटा पापीलाई कसरी शुद्ध बनाउनुहुन्छ भन्ने कुरालाई हामीले छलफल गरौँ न।
एउटा मानिस चर्च आएको छ, चर्चबाट गइसकेपछि केही समयपछि त्यो मान्छेसँग भेट हुन्छ, त्यो मान्छे के गरिरहेको छ भन्ने कुरा थाहा हुन्छ, हो कि होइन भन्नुहोस् त? चर्च जाँदैमा, चर्च आउनु राम्रो कुरा हो, परिवर्तन आउनु राम्रो कुरा हो। मैले तपाईँलाई निराश नहुनुहोस् है, मैले त छोडेको होइन रहेछ, मेरो जीवनमा त परमेश्वरले काम गर्नुभएको होइन रहेछ भनेर शङ्का नगर्नुहोस्। मैले तपाईँलाई निराश बनाउन खोजिरहेको छुइनँ, तर मापन गर्ने कुरा मैले भनिरहेको छु, गहिरो कुरा मैले भनिरहेको छु। आज मानिसहरू मैले चुरोट छोडेँ यतिमै सन्तुष्टि भएर बसिरहेको छ। मैले अघि नै भने, धेरै कुरा गर्नको निम्ति येशू नै चाहिँदैन हामीलाई, चाहिँदै चाहिँदैन। येशू बिना पनि धेरै ठुल्ठुलो काम गरेछ मानिसहरूले। तर नयाँ गर्ने सिद्धान्त, परमेश्वरको नयाँ गर्ने सिद्धान्तद्वारा हाम्रो जीवन साँच्चैकै परिवर्तन भएको छ भने यी गुणहरू हाम्रो जीवनमा देखिन्छ। हामी कसको बारेमा कुरा गर्छौँ, हामी कसको बारेमा सोच्छौँ र हाम्रो सर्वाधिक न्यानो मोह तथा शक्तिहरू कसको निम्ति समर्पित छन्? हामीमा भएको सम्पूर्ण स्रोत कसको निम्ति खर्च गरिरहेका छौँ हामी? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीमा भएको जोस, हामीमा भएको ज्ञान, हामीमा भएको बल, हामीमा भएको प्रतिभा, क्षमता हामी कसको निम्ति प्रयोग गरिरहेका छौँ, के को निम्ति प्रयोग गरिरहेका छौँ? त्यसले पनि हामी परमेश्वरसँग सही तरिकामा छौँ भन्ने कुरा, त्यो पनि एउटा मापन गर्ने एउटा के हो त, तरिका हो। किनभने परमेश्वरले के भन्नुभयो? सारा शक्तिले, सारा प्राणले, सारा समझले के गर्नु? परमेश्वरलाई प्रेम गर्नु भनेर भनेको छ। खालि ओठले मात्र होइन। यिनीहरू येशूले के भन्नुभयो भने यिनीहरूले मलाई ओठले मात्रै आदर गर्छन्, तर तिनीहरूको हृदय मदेखि टाढो छ भनेर भन्नुभयो। ओठले मात्रै, परमेश्वरले कहिले पनि ओठको प्रशंसा मात्रै चाहनु भएको छैन। हाम्रो परमेश्वरले हृदयको आराधना, हृदयको भेटी खोज्नु भएको छ। एउटा मानिसले परमेश्वरलाई प्रेम गर्छ भने उसले त्यो प्रेम उसले आफ्नो जीवनबाट के गर्छ, अरूलाई प्रकट गर्छ। जे पनि गर्नको निम्ति ऊ तयार हुन्छ। जे पनिको मतलब परमेश्वरको महिमा, परमेश्वरको उद्धारको कुरा गर्नको निम्ति ऊ कहिले पनि पछि हट्दैन, जहिले पनि ऊ लागि परिरहेको हुन्छ। र हामीसित जे जति छन् र हामी जे जस्ता छौँ ती उहाँकै निम्ति अर्पण गरेको हुन्छ। हामीसँग के छ? हामीसँग जेसुकै होस्, तपाईँहरूसँग डजन्ट म्याटर के के छ तपाईँहरूसँग, त्यो मैले कुरा गरिरहेको छुइनँ, तर हामीसँग केही न केही त्यस्ता कुराहरू छन् जुन परमेश्वरले हामीमा राखिदिनु भएको छ। जेसुकै होस्, त्यो परमेश्वरले हामीमा राखिदिनु भएको त्यो गुण छ नि, त्यो गुणलाई हामीले माझ्दछौँ र उहाँको महिमाको निम्ति हामीले त्यो अर्पण गर्छौँ। त्यो गुण तपाईँमा के होला? कोही एकदमै राम्रो फ्रेन्डसिप बनाउने होला, कोही एकदमै राम्रो बोल्ने होला, कोही एकदमै होइन बलवान होला, उसले कामहरू गरेर परमेश्वरको महिमा गर्ला। यसो हेर्दा यो मान्छेले परमेश्वरको लागि सेवा गरिरहेको छ भन्ने कुरा मानिसले देख्छन् क्या हाम्रो जीवनबाट। त्यो डजन्ट म्याटर तपाईँले जे के के गर्नुहुन्छ, तपाईँले के काम गर्दै हुनुहुन्छ भन्दा पनि तपाईँले कुन उद्देश्यले गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हुन्छ। त्यही भएको कारणले गर्दा हामीमा जे जति छन् ती सबै कुरा हामीले परमेश्वरको महिमाको निम्ति हामीले अर्पित गरेको हुन्छौँ। त्यसपछि हामी बिस्तारै के हुन्छौँ, उहाँको प्रतिरूपमा हामी बनिँदै जान्छौँ। बिस्तारै अब हामी के गर्छौँ, आत्मारूपी सास फेर्न थाल्छौँ र उहाँको इच्छा पालन गर्ने हाम्रो अभिलाषा बन्छ, हाम्रो उद्देश्य बन्छ। त्यही भएर यहाँनिर हामीलाई एउटा भजन सङ्ग्रहको लेखकले के भन्नुभएको छ, आउनुहोस् हामी त्यो पनि हेर्नेछौँ। भजन सङ्ग्रह 116। अब परमेश्वरलाई विश्वास गर्ने मानिसहरू उद्धारको कचौरा लिएर एकदमै सुसमाचारको कामलाई के गर्छ त, उसले एकदमै आफ्नो जीवनको पहिलो लक्ष्य बनाउँछ। आउनुहोस् हामी भजन सङ्ग्रह 116 हेर्नेछौँ। भजन सङ्ग्रह 116 12 देखि म पढ्न गइरहेको छु, जहाँ यसरी लेखेको छ, परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ। परमेश्वरले तपाईँ र हामीलाई गर्नुभएको उपकार छ नि, उपकारको निम्ति एउटा परिवर्तन भएको हृदयले यो भजन सङ्ग्रहको लेखकले जस्तै भन्छ, परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ, के चढाउँ, के गरौँ भन्ने हृदयबाट हाम्रो एउटा त्यो भावना आउँछ, त्यो विचार आउँछ। अनि 13मा उद्धारको कचौरा उठाएर परमप्रभुको नाउँको म पुकार गर्नेछु। 14मा परमप्रभुका सारा प्रजाहरूको सम्मुख उहाँप्रति गरिएको मेरो भाकल म पुरा गर्नेछु। उद्धारको कचौरा उठाएर चाहिँ के गर्ने रहेछ? परमप्रभुको नाउँ म पुकारा गर्नेछु। त्यो मानिसले आफू मरेको थियो, ख्रिस्टले जीवित पार्नुभयो। अब जीवित पारेको मान्छेले, जिउँदो मान्छेले अब मरेकोलाई गएर के गर्छ त? जीवित पार्छ। इसाईले कोही पनि मानिसको बाह्य व्यवहार, बाहिर जीवन मात्रै परिवर्तन गर्ने होइन, इसाईले मरेको मान्छेलाई जीवित पार्छ। जसरी नयाँ गर्ने सिद्धान्त जुन पवित्र आत्माले आफ्नो हृदयमा काम गर्नुभयो नि, ठिक त्यसरी नै अरूको लागि पनि त्यस्तै नयाँ जीवन जिउने माध्यम बन्छ त्यो मान्छे। इसाई हुनु भनेको चाहिँ बाहिरी परिवर्तन मात्रै हुने होइन, तर मरेकोबाट जीवित हुनु हो। आत्मिकी मरेकोबाट नयाँ जीवनमा प्रवेश गर्नु हो इसाई हुनु भनेको। त्यही भएर यो मापनद्वारा हामीले आफूलाई नापौँ। भजन सङ्ग्रहको लेखकमा आएको त्यो हृदयको त्यो भावनाहरू हामीमा आएको छ त? त्यो चाहिँ तपाईँहरू हामीले सोच्नै पर्छ, आफूले आफूलाई प्रश्न गर्नुपर्छ। त्यो भित्र पऱ्यो भने चाहिँ साँच्चै हामी चाहिँ के गर्दै रहेछौँ त? हामीमा आएको परिवर्तन चाहिँ साँच्चै परमेश्वरबाट मात्रै आएको रहेछ कि कतिले यहाँ चर्चमा 2 घन्टा मात्रै परमेश्वर वचन सुन्न मन लाग्छ, यहाँदेखि बाहिर गएपछि परमेश्वर वचन सुन्न मन लाग्दैन भने त्यो पनि सही भएन, हो कि होइन भन्नुहोस् त? परमेश्वरको कुरा गर्नै मन लाग्दैन, घरेलु सङ्गतिमा होइन आउनै मन लाग्दैन, सुन्नै मन लाग्दैन, परमेश्वर वचनै सुन्न मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, तर ऊ चर्च गइरहेको छ। तर हामीमा नयाँ सिद्धान्तले काम गर्दैछ भने हाम्रो ती कुराहरू प्राथमिकता हुन्छ। आफ्नो जीवन परिवर्तन गर्नुपर्छ भन्ने सधैँ आफूलाई के गर्छ, पवित्र आत्माको नियन्त्रणमा उसले आफूलाई राखेको हुन्छ। किनभने हामीमा नयाँ सिद्धान्तले काम गरिरहेको हुन्छ। नयाँ सिद्धान्तले काम गरिरहेको हरेक कुरा जुन चाहिँ अदृश्य, मैले अघि नै भने, नयाँ सिद्धान्तले तपाईँको जीवनमा कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरा देखिँदैन। कसरी देख्नु त? किनभने बतास त हामी देख्दैनौँ, तर त्यसको प्रभावलाई हामी देख्छौँ। त्यसको प्रभाव, त्यसको कामलाई हामी आँखाकै अगाडि प्रत्यक्ष रूपमा देख्छौँ। केही समय अगाडि हेर्नुहोस् त, अमेरिकामा कुन स्टेटमा हो, फ्लोरिडामा होला, फ्लोरिडा, यति ठुलो समुद्री तुफान आयो, यति धेरै घरहरू बगाइदियो क्या, ए के अरे उडाइदियो, गाडी उडाइदियो, हेर्नु त बतासको कति धेरै शक्ति। ठिक त्यसरी नै पवित्र आत्माको शक्ति भयो भने पनि, हामीमा भयो भने हामीले पनि त्यसरी नै दुष्टताको घरहरू, दुष्टताको हृदयहरू हामीले त्यही बतासले उडाए जस्तै हामीले त्यो बतासको शक्ति हामीले देख्यौँ नि त्यो घरहरू उडाउँदा, ठिक त्यसरी नै नयाँ गर्ने शक्तिको सिद्धान्तले जब हाम्रो हृदयमा काम गर्नुहुन्छ नि, हामीलाई पनि परमेश्वरले अदृश्य रूपमा मानिसको अगाडि प्रयोग गर्नुहुन्छ। अदृश्य रूपमा हामीलाई एउटा प्रभावित व्यक्ति बनाउनुहुन्छ। यो मान्छेले बोले जस्तो त कसैले बोलेन, होइन? येशूले जब शिक्षा दिनुभयो नि, येशूको शिक्षा त्यतिखेरको आम मानिसहरूले सुनाइराख्नु भएको शिक्षाभन्दा बिल्कुल फरक थियो। यो मान्छेले जस्तो त कसैले बोलेन, कसरी बोलेको यो मान्छेले त अधिकार प्राप्त गरेर बोलेको जस्तै गरेर भनेर उहाँले भन्नुभयो। सायद मलाई लाग्छ म रङ नहुन सक्छु, यूहन्ना 7:46 जस्तो लाग्छ यो पद मलाई। यूहन्ना 7:46 पहरेदारले जवाब दिए, यस मानिसले जसो त कुनै मानिसले कहिल्यै बोलेन। कसरी भन्न सक्यो होला? किनभने ख्रीष्टले जब प्रचार गर्नुभयो, नयाँ सिद्धान्तले हाम्रो जीवनमा काम गरेको कुरा चाहिँ नि तपाईँ र हाम्रो जीवनबाट थाहा हुन्छ। त्यो भएको कारणले गर्दा आज तपाईँ र हामीले यो कुराद्वारा आफूले आफूलाई मापन गरौँ। किनभने रोमी 1:14 पावलले यसरी भन्नुहुन्छ, रोमी 1:14 पावलले यसरी भन्नुहुन्छ, ग्रिक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् वा निबुद्धि, सबैको म ऋणी छु। हामी सबै ऋणी हौँ। हामी सबै ख्रिस्ट येशूको ऋणी हौँ। एउटा ऋणी मान्छेले होइन के भन्नुभयो उहाँ, ग्रिक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् वा निबुद्धि, सबैको म ऋणी छु। किनभने परमेश्वरले म प्रति गर्नुभएको उपकारको म ऋणी छु भनेर एउटा मान्छेले जहिले पनि के हुन्छ त, आफूलाई हेर्छ। अब त्यो उपकार चाहिँ मैले कसरी गर्ने? जसरी भजन सङ्ग्रहको लेखकले भन्नुभयो, उद्धारको कचौरा उठाएर म उहाँको उद्धारको घोषणा गर्छु। तपाईँ हामीले घोषणा गर्छौँ, आफन्तको बिचमा घोषणा गर्छौँ, साथीभाइको बिचमा घोषणा गर्छौँ। हामी अवसर खोजीमा जाँदैन, अवसर बनाउँदै हामी अगाडि बढ्छौँ। जहाँसुकै अवसर छ गर्नेलाई। भलै हाम्रो कामहरू मानिसले नहेरेको होलान्, भलै मानिसहरूले नसुनेको होलान्, अनि यर्मियाले जस्तै हामी उजुर पनि गर्छौँ होला। आउनुहोस् हामी यर्मियाले गरेको एउटा उजुरीलाई हेरौँ। परमेश्वरप्रति कसरी यर्मियाले उजुर गर्नुभयो। हामी यर्मिया 20 जानेछौँ। यर्मिया 20:7 हामीले यहाँ हेऱ्यौँ भने यर्मियाको उजुर भन्ने छ। हे परमप्रभु, तपाईँले मलाई धोका दिनुभयो र मैले धोका खाएँ। तपाईँले मलाई जित्नुभयो र तपाईँ ममाथि विजयी हुनुभयो। दिनभरि नै म हाँसोको पात्र बने, सबले मलाई ठट्टा गर्छन्। सबै ठाउँमा ताली बज्दैन परमेश्वरको जनहरूलाई। सबै ठाउँमा वाउ कति राम्रो गर्यो भनेर भन्दैन। धेरै ठाउँमा हामी हाँसोको पात्र पनि बन्छौँ। धेरैले हामीलाई मजाक पनि उडाउँछ, जसरी यर्मियालाई उडायो। अनि उहाँले भन्दै हुनुहुन्छ, म हाँसोको पात्र बने, सबले मलाई ठट्टा गर्छन्। अनि 8मा, जब जब म बोल्छु तब तब चर्को स्वरले कराएर उपद्रव र सर्वनाश भयो भनी म घोषणा गर्छु। यसैले परमप्रभुको वचनले दिनभरि नै मलाई निन्दा र खिसी ल्याएको छ। म निन्दित भएँ तपाईँको वचनले गर्दा भनेर उसले के गरिरहेको छ? गुनासो गरेको छ। तर 9मा यहाँ के भन्छ भने, तर म उहाँको चर्चा गर्ने छुइनँ, म फेरि कहिल्यै उहाँको नाउँमा बोल्ने छुइनँ भनी यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरो हड्डीहरूमा थुनिराखेको आगो जस्तो हुन्छ। त्यसलाई भित्र रोकिराख्दा म थकित हुन्छु, साँच्चै म त्यो थाम्नै सक्दिनँ। कोही कोही हामीमा निराश हुन्छ, म कहिले अब म यस्तो नगर्नु पर्यो भन्ने हामीमा त्यस्तो फिलहरू हुन्छ। यो मान्छेलाई म अब कहिले पनि प्रचार गर्दिनँ, कहिले पनि मेरो कुरा सुन्दैन भनेर हामी भन्छौँ भने फेरि हामी गएर वचन पढ्छौँ भने परमेश्वरको आत्माले फेरि भन्नुहुन्छ। यसरी हामी भित्र यसरी ऊर्जा दिनुहुन्छ। हामी त्यो ऊर्जा, त्यो पोलेको कारणले गर्दा हामी चुप रहन सक्दैनौँ, फेरि हामी जानुपर्छ। हामीले सोचेको जस्तो हुँदैन सबै कुराहरू। तर पनि हामीमा नयाँ सिद्धान्तले काम गर्दैछ भने हामीले यिनै मापनद्वारा हामीलाई नाप्दै हामीमा राखिदिएको दौडलाई हामी धैर्यतासँग दौडिनको निम्ति हामीलाई टेवा दिन्छ। हामीले गरेको प्रचारहरूको काम कतिखेर को मान्छे कहाँ गएर परिवर्तन हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। हामीलाई थाहा छैन हामी कतिखेर कहाँ निश्चित रूपमा यहाँ नै हामी परिवर्तन भयौँ भने हामी निश्चित भन्न सक्छौँ त? निश्चित घटना छ त, कुनै घटनाद्वारा हामी फर्क्यौँ हो, तर परिवर्तन हुने सिद्धान्त त क्रमिक रूपमा अन्तिम समय जानुपर्छ। टर्निङ पोइन्ट भयो, हामी त्यहाँबाट फर्क्यौँ, तर त्यो घटनाले त्यो मान्छे निश्चित परिवर्तन भएको छ भन्ने कुरा चाहिँ ग्यारेन्टी हुँदैन। त्यही भएको कारणले गर्दा हामीमा यो गुणहरू छ, यो अनुसार हामीले अगाडि माझ्दै लगिरहेका छौँ भने अवश्य पनि हामी परमेश्वरसँग अथवा परमेश्वरकोमा हामी आइसकेपछि ममा आएको परिवर्तनहरू चाहिँ साँच्चै गडली रहेछ भन्ने कुरामा हामी निश्चित हुन सक्छौँ। अनि हामी निरन्तर रूपमा पवित्र शास्त्र पढ्दै अनि उहाँले दिनुभएको जिम्मेवारीलाई हामी वहन गर्दै हामी अगाडि बढ्न परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ र उहाँलाई हामीले हाम्रो जीवनको पहिलो प्राथमिकता बनाउँछौँ। जुनसुकै काममा पनि, जे गर्दा पनि अनि हाम्रो विश्वास अनि के गर्दै जान्छ त? बढ्दै जान्छ, बढ्दै जान्छ। घरमा सानो समस्या आयो भने हामी प्रार्थना गर्छौँ, घुँडा टेक्छौँ, त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ, हाम्रो विश्वास बढ्छ। साथीभाइहरूमा समस्या देख्छौँ, प्रार्थना गर्नुपर्छ, मेरो पनि यस्तो थियो, तपाईँलाई पनि परमेश्वरले सहयोग गर्नुहुन्छ भनेर। किनभने पहिला हामीले विश्वास नदेखिकन कसरी अर्कालाई हामीले विश्वासको घोषणा गर्न सक्छौँ त? किनभने यो कुनै पनि एउटा गएर सुनाइदेऊ भन्ने मात्रै काम होइन। अनुभव सहितको प्रचार, अनुभव सहितको उद्धारको घोषणा गरेको परमेश्वर चाहनुहुन्छ। मेरो जीवनमा परमेश्वरले यो काम गर्नुभयो, तपाईँको जीवनमा पनि गर्नुहुन्छ नि, होइन र? त्यस्तो भन्नुहुन्छ। कति कन्फिडेन्टली हामी बोल्छौँ। कोही मान्छे अमेरिका गएको छ, तर त्यो मान्छे पहिला अमेरिका गएर आइसकेको छ, अर्को उसको साथी अमेरिका जाँदैछ, उसको साथी पिरले बसिरहेको छ, अमेरिका के हुने के हुने, उसले कति कन्फिडेन्टली भन्छ, मित्र हिँडेर जाने होइन, प्लेनले लान्छ, त्यहाँ यस्तो हुन्छ, किन आत्तिन्छौ, सबै कुरा त्यहाँ ठिक छ त भनेर उसले कन्फिडेन्टली भन्छ, किनकि ऊ अलरेडी अमेरिका गइसकेको छ। साथी म पनि दुःखमा थिएँ, साथी म पनि पीडामा थिएँ, सबैतिर सबै ढोका बन्द भएको थियो, तर परमेश्वरले ढोका खोल्नुभयो। मित्र तिम्रो पनि खोल्छ, राइज अप, उठ, परमेश्वरमा प्रार्थना गर। हो र? उसले हो र भन्छ, हो घुँडा टेक। हामीले प्रचार गरेको भन्दा बढी काम परमेश्वरले त्यो परिवारमा गर्नुहुन्छ। हामी हेरेर दङ्ग पर्छौँ, तर त्यसको अनुभव हामीले सानो कुरामा गरेको परमेश्वर चाहनुहुन्छ। जो मान्छे सानो कुरामा इमान्दारी हुन्छ नि, त्यो ठुलो कुरामा नि इमान्दारी हुन्छ। जो मान्छे सानो कुरामा बेइमान हुन्छ, त्यो ठुलो कुरामा नि बेइमान हुन्छ। सानो सानो कुरामा हामीले विश्वास बढाउँदै जाने हो। परमेश्वरले ठुलो ठुलो काम गर्नुहुन्न हाम्रो जीवनमा। तर आज पनि इजरायलले जस्तै मन्ना आकाशबाटै झर्छ भनेर हामी बाहिर जान्छौँ भने मन्ना झर्नेवाला छैन, कदापि पनि झर्दैन। तपाईँले जतिसुकै टाउको फुटायो, हामीले जतिसुकै टाउको फुटायो नि मन्ना झर्नेवाला छैन। तर मन्ना आज कहाँ छ? ए, यो सबै मन्ना हो। 66वटा पुस्तक उहाँको मन्ना हो। हामीसँग भएको अगमबाणीको पुस्तक सबै मन्ना हो। यो मन्नालाई हामीले खानै पर्छ र हाम्रो जीवनमा व्यक्तिगत यसलाई पस्केर, यसलाई होइन कसरी मिलाएर हामीले खानुपर्छ, तब मात्र यो वचन चाहिँ हाम्रो निम्ति जीवित रोटी बन्छ अनि हाम्रो विश्वास बढ्दै जान्छ। परमेश्वरले आज तपाईँ र हामीलाई यिनै वचनद्वारा आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, ह्याप्पी साबत।